म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल असार महिना 7 गते सोमबार, तदनुसार जुन 21 तारिक सन् 2021, नेपाल सम्बत 1141 तछलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, ज्येष्ठ शुक्ल पक्षको आज एकादशी तिथि। आज एकादशी तिथि 10 बजेर 8 मिनटसम्म एकादशी रहनेछ। त्यसपछि आज द्वादशी तिथि लाग्नेछ। स्वाति नक्षत्र, शिवयोग, बवकर्ण, आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 10 मिनट रहेको छ भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको तुला राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो रहेको छ। आज निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन रहेको छ। आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने शुभ समय रहन गएको छ। 10 बजेबाट 11 बजे समय उत्तम शुभ समय हो। अशुभ समय बिहान 7:30 बजेबाट 9 बजेसम्म राहुकाल रहनेछ। मिथुन राशिको लागि आज घातबार रहेको छ। नयाँ काम गर्दा दुध खाएर काम गर्नु राम्रो हुनेछ। आज बेलपत्र भने टिप्न नहुने दिन। आज कपाल काटे 7 महिना आयु बढ्ने दिन। शरीरमा तेल लगाए तेज वृद्धि हुने दिन हो भने नयाँ कपडा लगाउनु आज अशुभ मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा आज दुध चढाउनु भयो भने आज भगवानको कृपा बर्सिने, आयु आरोग्यता प्राप्ति हुने, भगवानको दिव्य कृपा रहने दिन हो। आज भगवानलाई सेतो फुल साह्रै मनपर्ने, राम्रो आज सेतो फुल अति प्रिय हुन्छ भगवानको लागि। अथवा सेतो कपडा, सेता ध्वजा, सेतो फुल, सेता अक्षता आजको लागि राम्रो र जौतिल पनि आजको लागि दिव्य दिन मानिएको छ पूजाको लागि। र आजको लागि भने आज एकादशीको दिन, आजको लागि यहाँले भगवान नारायणको स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। ओम नमो भगवते वासुदेवाय। आज बारका देवता भगवान शिवजी र तिथिका देवता भगवान नारायण हुनुहुन्छ। आज हरिहर भगवानको दिव्य दिन रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी, अन्नप्राशनको लागि 17 र 31 गते राम्रो रहेको छ। दोकान खोल्नको लागि 12 गते, 17 गते, 18 गते र 27 गते उत्तम शुभ साइत रहेको छ। विवाहकाल शुभ लगनहरू 7 गते, 10 गते, 12 गते, 17, 18 र 31 गतेलाई उत्तम शुभ साइत रहेको छ भने व्रतबन्धको लगन आज 7 गते, 27 गतेलाई उत्तम रहेको छ। यो महिनामा सर्वार्थ सिद्धि हो। कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि राम्रो दिन 13 गते, 18 गते, 20, 23 र 27 गते सर्वार्थ सिद्धि योग, सबै कार्य सिद्धि हुने दिन रहन गएको छ। विशेष गरेर घर बनाउनको लागि भने यो महिनामा साइत जुरेको छैन। श्रावण महिनाको 9 गते नयाँ घरको जग राख्नको लागि उत्तम शुभ साइत रहेको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। व्रतको दिनमा दिउँसो सुत्नु हुँदैन। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि। समय आजको दिन यहाँको लागि निकै राम्रो दिन हो। आजको दिन तपाईँको लागि नयाँ कार्यमा शुभारम्भ गर्ने योग बनिरहेको छ। कुनै न कुनै नयाँ काम बन्दा आफ्नो मन खुसियालीले छाउला, खोजे जस्तै काम बन्ने आजको दिन आएको रहेको छ। ज्ञान प्राप्ति होला, मनमा शान्ति छाउला, सोचे आँटेका काम पुरा हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको लागि सेतो, शुभ देवता भगवान नारायण। वृष राशि। आजको दिन तपाईँको लागि पनि राम्रो देखिएको छ। आजको दिनमा कुनै रोकिएका काम बन्ने देखिन्छ। महत्त्वपूर्ण कार्यहरू सफल हुने आज उत्साह उमङ्गवर्धक शुभ दिन रहेको छ। समग्र दिन यहाँको लागि अनुकूल हुनेछ। शुभ रङ यहाँको घिउ रङ, शुभ देवता भगवान नारायण। मिथुन राशि। आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा राम्रै प्रगति उन्नतिको योग देखिन्छ, तर अलिकति विचार पुर्याएर काम गर्नुहोला। कुनै कुनै काममा ढिला सुस्तीको योग छ र पनि केही विलम्ब भए पनि काम राम्रो हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहेको गएको छ प्याजी, शुभ देवता भगवान मधुसूदन। कर्कट राशि।
आजको दिन तपाईको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन देखिएको छ। विचार पुर्याएर गरेका काम मात्रै सफल हुनेछन्। कसै कसैले तपाईलाई धोका पनि दिने बेर लाग्दैन। धनहानि हुने, मन चञ्चल हुने भने यस्तो नहुने, मनमा धेरै पीडा पर्न सक्ने दिन हो। सावधान भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवती लक्ष्मी। सिंह राशि। समय अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। आजको दिन तपाईको बोली व्यवहारले सबै व्यक्ति प्रभावित हुनेछन्। आफन्तको सहयोग सद्भावले तपाईको महत्त्वपूर्ण कार्य बन्ने देखिन्छ भने आजको दिन तपाईले सोची आँटेका कामहरू सबै सार्थक हुने, मंगलमय हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी। कन्या राशि। आजको ग्रहस्थिति यहाँको लागि पनि अनुकूल समय देखिन्छ। तपाईले सोची आँटेका काम पूरा हुँदै जाला। परिश्रमको मिठो फल प्राप्त हुने, दैनिक काम कारोबार पनि उचित लाभ हुने, आज सोची आँटेका काम पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान केशव। तुला राशि। आजका ग्रह गोचर तपाईको लागि पनि राम्रो दिन हो। आज तपाईलाई सबैले भरोसा गर्ने देखिएको छ। आज रमाइलो गर्ने दिन देखिएको छ। रोकिएका काम पूरा होला। उत्साह उमङ्गको साथमा आजको दिन तपाईको लागि फलदायी हुने, मंगलमय शुभ दिन व्यतीत हुने आजको ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको आज रातो, शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि भने आजको दिनले त्यति राम्रो साथ दिएको छैन। आज तपाईलाई कुनै कुनै काममा अलिकति अप्ठ्यारो होला। आज काम गर्दा हडबड हडबडले काम बिग्रिने डर देखिएको छ। सोच विचार पुर्याएर धैर्य भएर काम गर्नु राम्रो हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको लागि प्याजी, शुभ देवता भगवान गणेश। धनु राशि। समय आजको दिन तपाईको लागि भने राम्रो दिन हो। तपाईले सोचेका हरेक प्रयासहरू सार्थक बन्दै जालान्। आफन्तको सहयोग प्राप्त हुने, बुद्धिको उपयोगले तपाईले राम्रो प्रगति उन्नति गर्न सफल हुनुहुनेछ। दैनिक काम कारोबार पनि यहाँको लागि राम्रो रहने ग्रहले देखाएको छ। शुभ रङ यहाँको आज रहन गएको छ घिउ रङ, शुभ देवता भगवान नृसिंह। मकर राशि। आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। आज समग्रमा यहाँले केही न केही राम्रो प्रगति उन्नति गरेर देखाउने देखिन्छ। ठुला ठुला कारोबार सम्पन्न गर्ने, आँटेका कामहरू पुरा हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको रहन गएको छ आज सेतो, शुभ देवता भगवान सदाशिव। कुम्भ राशि। आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ। आज कतिपय काममा राम्रो प्रगति उन्नति होला, तर धेरै जसो काम तपाईको आज अलिकति अलमल अलमल हुने खालको समय छ। सावधानी भएर काम गर्नु, यात्रा, खानपान, आहार विहारमा ख्याल गरेर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको आज रहन गएको छ क्रिम रङ, शुभ देवता भगवान शिवजी। मीन राशि। आजको ग्रह गोचर तपाईको लागि भने अलिकति स्वास्थ्यले साथ नदेला। कसै कसैलाई आफन्तहरू टेढिएलान्। कुनै न कुनै काममा केही अप्ठ्यारो पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ सेतो, शुभ देवता भगवती कात्यायनी। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन सुखद बनोस्, मंगलमय होस्। आज पर्न गएकी निर्जला एकादशी पर्वको हार्दिक हार्दिक मंगलमय शुभकामना। प्रिय दर्शकवृन्द, म आज एकादशीको बारेमा केही जानकारी गराउने छु। व्रत कसरी लिने? असकृत जलपानश्च सकृत ताम्बूलभक्षणात् उपवास प्रणयसेत दिवा स्वापश्च मैथुना। बताइएको छ व्रतको दिनमा बारम्बार जलपान गरिरहनु हुँदैन। फलार लिए तापनि एकैछिन फलार लियो, फेरि अर्को लियो, फेरि अर्को लियो, फेरि अर्को लियो, त्यस्तो गर्नु हुँदैन। एकादशीको दिनमा फलफुल लिएदेखि एकपटक लिनु, बारम्बार नलिनु। दुध लिए पनि एकपटक लिनु, बारम्बार नलिनु। अनि भगवानको नाम जप गर्नु। असकृत जलपानश्च, धेरै पटक खाइराख्नु भयो भने त्यो अर्थ हुँदैन। ताम्बुल, त्यो दिनमा ताम्बुल सुपारी, पान सुपारी खानु हुँदैन, त्यो दिनमा अशुभ हुन्छ।
प्रिय दर्शकवृन्द, व्रतको दिनमा कहिले पनि पान खानु हुँदैन, नखानुहोला। असकृत जलपान च सकृत ताम्बूल भक्षणात् उपवेश पूर्ण उपवास प्रणश्येत दिवास्वापश्च मैथुनात्। व्रत लिएको दिनमा दिउँसोमा पनि कहिल्यै सुत्नु हुँदैन प्रिय दर्शकवृन्द, र कहिले पनि नारी सहवास पनि गर्नु हुँदैन। ब्रह्मचर्यत्व धारण गर्नुपर्दछ, भगवानको ध्यान गर्नु र पवित्र भएर रहनु र त्यसरी व्रत लिनुभयो भने तपाईँको व्रत सार्थक र सफल हुन्छ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असार 8 गते मङ्गलबारको दिन अग्नि र रुद्री दुवै जुरेको छ भने भोलि प्रदोष व्रत रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैको रक्षा गरून्। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।